अनिष्टको शङ्का। जीवनले केही चिज बाहेक अन्य कुनै कुरा तिम्रो अधीनमा छैन भनेर भन्ने तरिका नै अनिश्चितता हो। अज्ञात। 10 डिसेम्बर 2012, जाडो महिनाको एक बिहान न्युयोर्क स्थित मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरको कोठा चिसो थियो। मलाई राम्रोसँग याद छ, झ्यालका सिसामा तुसारो जमेको थियो, जसले हिउँदे वन्डरल्यान्ड होला भनेर मैले सोचेको दृश्यलाई छोपेको थियो। नाङ्गा रुखका हाँगालाई नरम प्वाखको दोलाई भएर हिउँले फुरफुराउँदै सुरक्षित ढाकिरहेको थियो। लाग्थ्यो हिउँ ती हाँगालाई निन्द्रामा बसन्त नआउन्जेलसम्म लुटपुट आउन चाहन्छ। क्रिसमस सङ्घारमा थियो। म भने चिसो झाडीमा हाँस्दै यताउता कुदिरहेका बालबालिका, आफ्ना क्रिसमस ट्रीलाई बत्तीले सजाइरहेका परिवार र नयाँ बाचा साथ आलिङ्गनमा बाँधेका प्रेमिल जोडीहरूको कल्पना गरिरहेकी थिएँ। त्यो प्रेम र नयाँपनको मौसम थियो। बाहिरको उल्लासमय वातावरणभन्दा मेरो अवस्था ठिक उल्टो थियो। मेरो परिस्थितिले मलाई नमिठोसँग खिस्याइरहेको थियो। अस्पतालको एउटा चिसो कोठामा म नितान्त एक्ली थिएँ, खोक्रो र भताभुङ्ग। बलिउड स्टारको रङ्गीन जीवनबाट म अचानक जीवनका लागि सङ्घर्षरत बिरामीमा परिणत भएकी थिएँ। मृत्युले मेरो अनुहारमा घुरेर हेरिरहेको थियो। के म केवल एक अर्को तथ्याङ्कमा परिणत हुँदै थिएँ? मलाई मर्न मन छैन। आँखामाथिको सेतो ढलानतिर हेर्दै म रोएँ। उसले केवल मतिर एक टकले हेरिरह्यो। म पुनः एकपटक उद्वेलित भयो। मन पुनः एकपटक उद्वेलित भयो। जीवन र मरणबीचको सङ्घर्ष मैदान बन्यो। एकातर्फ आशा, सकारात्मकता र अर्कोतर्फ निराशा। अन्त्यहीन मानसिक युद्ध मेरो दिमागमा चलिरह्यो। मनिषा, तिमी यो सबैलाई परास्त गरेर बाँच्नेछौ, आशाले विश्वास दिलायो। तर तिमी त BRCA1 positive र अन्तिम अवस्थाको डिम्बाशयको क्यान्सर भएकी व्यक्ति हौ, मृत्युले फेरि सुस्तरी सुनायो। तर यस्तो अवस्थामा रहेकाहरूको पनि उपचारपछि बाँच्ने दर 44% छ, आशाले केही आश्वस्त पार्दै प्रयत्न गर्यो। त्यसको मतलब तिमी मर्ने सम्भावना 56% छ, मृत्युले फेरि अँठ्यायो। मैले आँखा बन्द गरेर ती सबै आवाजलाई मत्थर पार्न खोजेँ। सोचविहीन अवस्थामा पुग्नु निकै आनन्ददायी थियो। जब कुनै पनि बेला मलाई आनन्दको आवश्यकता पर्थ्यो, मेरो मन उडेर अति सुन्दर दृश्य भएको मेरो देश नेपाल पुग्थ्यो। मलाई हिउँले धपक्क ढाकिएका हिमालका चुचुरामा समाहित हुन मन हुन्थ्यो। अस्ताउँदो सूर्यको सुन्तला र गुलाबी रङको स्पर्शले अद्भुत मसालमा परिणत भएको त्यो हिमाल र केही क्षणमै विलीन हुँदै गएको त्यो सुन्दर समयको म कल्पना गर्न पुग्थेँ। म आफूलाई काठमाडौँका साँगुरा गल्लीहरूमा डुलिरहेको पाउँथेँ। मेरा नाकका प्वालहरूमा चरेस, माछा, तरकारी र मसला मिश्रित बास्नाले स्पर्श गरेको अनुभूति हुन्थ्यो। त्यो तिखो तर आफ्नै प्रकारको मिठो बास्ना मलाई निकै मनपर्छ। असन बजारमा लगभग जताततै पाइने उच्च पहाडी भेगको जिम्बुको त्यो अलौकिक सुगन्धले मेरो इन्द्रियहरूलाई जिस्क्याइरहन्थे। म कुइनाले धकेल्दै दरबार, मन्दिर, स्तूप र प्यागोडा शैलीका पुरातात्विक भवनहरूबीच भिडभाडयुक्त साँगुरा गल्लीमा नेपालका मूल्यवान ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र कलात्मक धरोहरहरूलाई निहाल्दै अघि बढिरहेको कल्पना गर्थेँ। मेरा नयनहरू राता, सुन्तला, सुनौला र गाढा खैरो रङका ध्वजा पताकाहरूले तिरमिराउँथे। इन्द्रकमल फुलको बास्नाले नाकलाई झिस्क्याउँथ्यो। बाल्यकालको सबैभन्दा मनपर्ने गन्धको सम्झनामा म लुटपुटिन्थेँ, जसमा ल्याभेन्डर र महको मिठास भरिएर आउँथ्यो। आँखालाई शिवपुरी र काठमाडौँ उपत्यका वरपरका डाँडामा डुल्दा मैले देखेका हरिया फाँटहरूले छोप्थे। आधुनिक निर्माणको कुरूपताका बावजुद नेपाल मेरा लागि अझै आमाको छाती जस्तै छ, शान्तिदायी, आनन्ददायी र शुद्ध। लाग्छ मेरो शरीरलाई दुई भागमा चिर्ने हो भने मेरा नसाहरूमा नेपालको शक्तिशाली बागमती र भारतको विशाल गङ्गा नदीको गर्जन सुन्न सकिन्छ। मेरो जीवन यी दुई सुन्दर देशमा खेलेर बितेको छ। आधुनिक नेपालका विभिन्न कालखण्डमा राजनीतिक रूपमा सत्तासीन भएर देशको बागडोर सम्हाल्ने अवसर प्राप्त गरेको कोइराला परिवारमा जन्म भए पनि मेरो कर्मभूमि भने भारत बन्यो। मैले कल्पनामा मात्र सोच्न सकिने जीवन रहस्यमयी मुम्बईमा बिताएँ। 80 भन्दा बढी फिल्ममा अभिनय गरेँ। आफ्नो समयकी उत्कृष्ट बलिउड हिरोइन भएँ र त्यो क्षेत्रमा रहेर सबैले पाउन चाहने पुरस्कार प्राप्त गरेँ। यी सबैका लागि म कृतज्ञ छु, तर उक्त यात्रा त्यति सहज भने थिएन। मेरो हृदयको क्यानभासमा हरेक प्रकारका भावना चित्रित भएका छन्। सफलताका अद्भुत खुसी, टुटेका सम्बन्धहरूले छोडिगएका असीम पीडा, अनपेक्षित विश्वासघातको झट्का, विश्वासै नहुने गरी आइपरेका अवसरका खडेरी, आफूलाई लागेको रोगका कारण देखिएको अन्त्यहीन नैराश्य। कति समय बित्यो मलाई थाहा छैन, तर बिउजिँदा मुख सुक्खा भएको थियो। मलाई लाग्यो म अर्कै कोठामा छु। त्यो त अपरेसन कोठा थियो, न रिकभरी कोठा। मुटुको धड्कन बन्द होला जस्तो भयो। म अस्पतालको कोठामा थिएँ। के मैले जितेँ? बिस्तारै नजर उठाएर हेरेँ। मेरी आमा भित्र छिर्दै हुनुहुन्थ्यो। उहाँ मलाई शुभ समाचार दिँदै हुनुहुन्थ्यो। तर किन उहाँको मुहारमा हाँसो थिएन? किन उहाँका आँखामा मलाई हेर्दा सधैँ देखिने त्यो ममतामयी न्यानो रूप देखिन्न? मेरो जीवनदाता डाक्टर डेनिस ची कहाँ हुनुहुन्छ? के भइरहेको छ? उहाँ पनि कोठामा प्रवेश गरेको देखेँ। मेरो रोग निर्क्योल भए यता म व्यक्तिहरूको अनुहार हेरेर सत्य पत्ता लगाउने कलामा निपुण भएकी थिएँ। प्राय अवस्थामा सबैजनाले सहानुभूति राख्दै मबाट महत्त्वपूर्ण सूचना टाढा राखेको देख्दा विरक्त लाग्थ्यो। तर अधिकांश समय म शारीरिक हावभाव हेरेर सत्य पत्ता लगाउँथेँ, किनभने शरीरले कहिले झुट बोल्दैन। अहिले पनि मैले उहाँको मुखाकृति पढ्ने प्रयास गरेँ। मलाई सत्य जान्नु थियो। उहाँका आँखा पढ्न खोजेँ, अनुहारको भाव पढ्न खोजेँ, केही भेउ पाइनँ। अनि कोही बोल्यो। त्यो सत्यले मलाई नराम्रोसँग मुक्का बजार्यो। त्यसपछि कुरा के हो मैले थाहा पाएँ। 6 फुट अग्लो बक्सरले खोक्रो पेटमा शक्तिशाली मुक्का प्रहार गरे झैँ मेरो जीवनको निर्णय सुनाइयो। क्यान्सरले जित्यो। म मर्दै थिएँ।